हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज फेरि म एक्लै आइसकेको छु हजुरहरूको सामु है। अब कत्रो टुङ बनाएको यस्तो तान्नु नि उचालेर। खै बुढीको अचार ल्याउँ न, खानुपर्छ। अनि म आज एक्लै आइसकेको छु होइन। यहाँ अलिकति थोरै बुढीको अचार पनि खाउँ न, पिरो पिरो खानुपर्छ। अनि सधैँ चाहिँ होइन, अनि राँगाको मासु अनि बुढीको अचारसँग मात्रै मुकबाङ हुन्थ्यो। आज चाहिँ मैले विशेष गरेर पर्क लिएर आएको छु है हजुरहरू। ल, यो चाहिँ पर्क हो, पर्क ग्रेभी जस्तै हो यो, पर्क फ्राई गरेर पुरै ग्रेभी बनाएको छ। यो हजुरहरूले सायद चिन्नु पनि भयो होला है, एकचोटि देखाइदिन्छु ल, थोरै हालिदिनु त। ल, बुढीको अचार पनि आइसक्यो। ओ हेर्नु त क्या दामी छ यो, बाफ उठिराखेको होइन, जाडोमा तातो तातो। अब मैले चाहिँ सुरु गरेँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्ता जस्तै कमेन्ट गरिदिनु होला, यदि मन पऱ्यो भने लाइक पनि गरिदिनु होला है। ओहो, नुन लाग्यो लागेन टेस्ट गरौँ ल। चेस है हजुर। यम्मी, अत्याधिक मिठो भएछ। दाल पनि छ, अब दाल पनि खाने हो अलिकति चाहिँ। सिमीको सब्जी कस्तो खतरा खतरा गरेको हो। ओ ल, ओहो मिठो भयो।
राख्दैछ बिर्सेर। खाना खाने थोरै।
पुग्यो। छोरीलाई त्यहाँ छोपेर राखिदिनु पर्ने होला, सेलायो होला खाना। अब त लगभग आउने बेला पनि हुन आँट्यो होला। ओहो, अब लास्ट एउटा खाइदिने हो यो पिस।